सो आजको क्लासलाई चाहिँ मैले सकेसम्म हामीहरू इन्टरेक्टिभ बनाऊँ होइन, because म केही क्वेसन्सहरू सोध्छु र त्यसलाई चाहिँ तपाईँहरूले प्रम्प्टली रिस्पोन्ड गरिदिनु होला होइन। त्यो भयो भने चाहिँ एउटा राम्रो कम्युनिकेसन हुन्छ अनि तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। सो म केही क्वेसन सोद्धाखेरि एटलिस्ट एक दुईजनाले भए पनि होइन, म्याक्सिमम् एक दुईजनाले चाहिँ त्यो क्वेसनको रिस्पोन्ड गरिदिनु होला है त। सो let's start है। अब हामीहरू इन्ट्रोडक्सन टु फाइनेन्सियल डेरिभेटिभमा फर्स्टमा चाहिँ तपाईँहरू धेरैजनाले सुन्नु भएको होला होइन, डेरिभेटिभ भनेर धेरैजनाले सुन्नु भएको छ। तर यो डेरिभेटिभ भनेको चाहिँ के होला, कसैलाई थाहा छ भने मलाई भनिदिन सक्नुहुन्छ? एनिवान है, एनिवान विलिङ? त्यसमा तपाईँहरू करेक्टै हुनुपर्छ भन्ने छैन, you can say anything. मलाई सुन्दै हुनुहुन्छ है?
Financial instruments traded in financial market, sir.
Okay, so त्यो पनि एउटा एस्पेक्ट हो। सो केही छैन है त, मैले यो यसबाट सुरु गरेँ। सो डेरिभेटिभ भनेको के हो? एकदमै सिम्पल भाषामा भन्नुपर्दा डेरिभेटिभ भनेको एउटा एग्रिमेन्ट हो। त्यो एग्रिमेन्ट चाहिँ कस्तो एग्रिमेन्ट भन्दाखेरि कुनै पनि वस्तु अरू कुनै पनि फाइनेन्सियल इन्स्ट्रुमेन्ट जसलाई हामीहरू अन्डरलाइङ एसेट भनेर बुझ्छौँ, त्यो अन्डरलाइङ एसेटलाई फ्युचरमा बाई अर सेल गर्ने एग्रिमेन्ट नै डेरिभेटिभ हो है। फ्युचरमा अन्डरलाइङ एसेटलाई बाई अर सेल गर्ने एग्रिमेन्ट नै के हो? डेरिभेटिभ हो। अर्थात् यसलाई सिम्पल रूपमा हामीले डिफाइन गर्नु पर्यो भने financial derivatives are contracts to buy or sell underlying assets. अब मैले यो डेफिनेसनमा प्रयोग गरेको केही शब्दहरू छ है, त्यो शब्दहरूलाई हामीहरू एकचोटि बुझ्न कोसिस गरौँ। फर्स्टमा छ कन्ट्र्याक्ट। अब यो कन्ट्र्याक्ट भनेको के हो होइन, तपाईँहरूले बिजनेस लमा पढ्नु भएको होला कन्ट्र्याक्ट भनेर। कन्ट्र्याक्टलाई हामी नेपालीमा करार भन्छौँ, तर त्यो भनेको के हो let's understand. So contract भनेको चाहिँ के हो भन्दाखेरि दुईवटा पार्टी हुन्छ कन्ट्र्याक्टमा। एउटा पार्टीले के गर्छ, केही कुरा अफर गर्छ होइन, अनि अर्को पार्टीले के गर्छ, त्यसलाई एक्सेप्ट गर्छ। सो हामीले डेरिभेटिभमा अघि भने जस्तै के गर्छ, एउटाले बाई गर्छु भन्छ, अर्कोले सेल गर्छु भन्छ। भनेपछि एउटा पार्टले अफर गर्छ, अर्को पार्टले एक्सेप्ट गर्छ। कन्ट्र्याक्ट भनेको के हो भन्दाखेरि यही एग्रिमेन्ट, यही अफर र एक्सेप्टेन्सलाई जब हामी लेगल्ली इन्फोर्स गराउँछौँ, लेगल्ली इम्प्लिमेन्ट गराउँछौँ, त्यो के हो? कन्ट्र्याक्ट। अर भन्न खोजेको contract is a legally enforceable agreement. अब फाइनेन्सियल डेरिभेटिभ पनि के हो, एउटा कन्ट्र्याक्ट हो। भन्न खोजेको यो लेगल्ली इन्फोर्सेबल हुन्छ है, र एउटा एग्रिमेन्ट हो। एग्रिमेन्ट कस्तो भन्दाखेरि कुनै पनि कुरा बाई अर सेल गर्ने। अब के कुरा बाई अर सेल गर्ने भन्ने कुरा अघि हामीले भन्यौँ अन्डरलाइङ एसेट। अब अन्डरलाइङ एसेट के हो है त, यो बुझौँ। यो बुझ्नभन्दा अगाडि म एउटा इक्जाम्पल दिन्छु है त तपाईँहरूलाई। लेट्स एकचोटि एज्युम गरौँ कि राम र श्याम छ है। रामले श्यामलाई के भन्यो भन्दाखेरि म तिमीलाई 2 महिनापछि 1 तोला सुन चाहिँ 90,000मा प्रोभाइड गर्छु भनेर उसले भन्यो। श्यामले एग्री गर्यो। अब एउटा एग्रिमेन्ट भयो, 2 महिना कट्यो। 2 महिना कटिसकेपछि त्यो गोल्डको प्राइस के भयो अरे भन्दाखेरि 1 तोलाको 1 लाख पुग्यो। अब यो केसमा होइन, एक्सर्साइज प्राइस छ 90,000, मार्केट प्राइस छ तपाईँको 1 लाख। अब यो केसमा यो डेरिभेटिभको भ्यालु कति होला, कसैले मलाई भन्न सक्नुहुन्छ? एनी वान है, मिस्टेक भए पनि केही छैन। एनी वान, कसैले जसले नि भन्न सक्नुहुन्छ है, यसमा केही पनि छैन, तपाईँहरूले मिस्टेकली भने पनि केही छैन।
90,000।
90 भन्नुभयो
हजुर।
होइन, एकचोटि फेरि सुन्नु है त क्वेसन। 90,000मा तपाईँलाई बेच्छु भनेको छ होइन, मार्केट प्राइस पुग्यो 1 लाख भने यो डेरिभेटिभ, यो एग्रिमेन्टको भ्यालु कति हो? ल म भन्छु है त, हेर्नु है त, एकदमै सिम्पल तरिकाले बुझौँ। एग्रिमेन्ट हामीले के भनेको थियौँ, 90,000मा भनेको थियौँ है। मार्केट प्राइस कति पुग्यो, 1 लाख पुग्यो। भनेपछि मैले मार्केटमा कतिमा अभाइलेबल छ त्यो सामान, 1 लाखमा। 90,000 त तिर्न पर्यो नि, 90,000को त कुरै आएन, तर अझै 10,000 मैले एक्स्ट्रा तिर्न पर्यो। जुन 10,000 मैले एक्स्ट्रा तिर्न पर्छ त्यो 10,000 कममा मैले पाइरहेको छु भने त्यो यसको भ्यालु कति भयो, 10,000 भयो नि होइन।
त्यो जुन 10,000 मैले एक्स्ट्रा पाइरहेको छु, जस्तै मैले के गर्छु भन्दाखेरि त्यो एग्रिमेन्ट अनुसार स्यामले के गर्छ, रामसित 90,000मा त्यो गोल्ड लिन्छ र मार्केटमा गएर 1 लाखमा बेच्छ। 1 लाखमा बेच्दा उसलाई कति फाइदा हुन्छ? 10,000 फाइदा भयो। भनिसकेपछि त्यो 10,000 चाहिँ के भयो, त्यो एग्रिमेन्टको तपाईँको के भयो, भ्यालु भयो। भनिसकेपछि त्यो एग्रिमेन्टको भ्यालु केमा डिपेन्ड हुँदो रहेछ भन्दा अन्डरलाइङ एसेट। यो केसमा केमा डिपेन्ड भयो? गोल्डमा है त। भनेपछि अन्डरलाइङ एसेटमा के हुन्छ, value of derivative instrument depend हुन्छ। तपाईँहरू धेरैजनाले सुन्नु भएको होला, डेरिभेटिभ इन्स्ट्रुमेन्टको आफैमा कुनै भ्यालु हुँदैन, यसको भ्यालु अन्डरलाइङ एसेटमा डिपेन्ड हुन्छ। त्यो भनेको के भन्दाखेरि अन्डरलाइङ एसेटको जुन प्राइस मुभमेन्ट हुन्छ त्यसले चाहिँ त्यो एग्रिमेन्टको भ्यालुलाई डिटरमाइन गर्छ। त्यो एग्रिमेन्टको आफैमा कुनै पनि भ्यालु हुँदैन। तपाईँलाई कसैले सोध्यो अप्सनको आफैमा भ्यालु के होइन, तपाईँलाई फरवर्डको भ्यालु के, फ्युचरको भ्यालु के, स्वापको भ्यालु के भन्यो भने तपाईँले भन्न सक्नुहुन्न। तर तपाईँलाई कुनै पनि अन्डरलाइङ एसेटको भ्यालु दिएर त्यो एग्रिमेन्टको भ्यालु कति त भनेर भन्यो भने बल्ल तपाईँले भन्न सक्नुहुन्छ। भनेपछि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि अन्डरलाइङ एसेट चाहिँ एकदमै इम्पोर्टेन्ट हो फाइनेन्सियल डेरिभेटिभमा। त्यसपछि हामीहरू कुरा गर्छौँ होइन, दुई टाइपको डेरिभेटिभ हुन्छ, रियल एसेट डेरिभेटिभ र फाइनेन्सियल एसेट डेरिभेटिभ। यो भनेको के, let's understand it है त। रियल एसेट डेरिभेटिभ भनेको चाहिँ कस्तो भन्दाखेरि जुन फिजिकल र ट्यान्जिबल गुड्स हुन्छ त्यसमा डिपेन्ड गर्छ, जस्तै agricultural commodities, metals, sources of energy. यो भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको एकदमै इम्पोर्टेन्ट मान्छेको लाइभलीहुडसित एकदमै इम्पोर्टेन्ट जुन प्रिसियस कमोडिटिजहरू, प्रिसियस मेटल्सहरू होइन, प्रिसियस सोर्सेस अफ इनर्जी जुन हुन्छ त्यसमा ट्रेड हुन्छ रियल एसेट डेरिभेटिभ। अर्को हुन्छ फाइनेन्सियल एसेट डेरिभेटिभ। अब फाइनेन्सियल एसेट डेरिभेटिभ चाहिँ केमा ट्रेड हुन्छ भन्दाखेरि तपाईँको फाइनेन्सियल इन्स्ट्रुमेन्ट जस्तै स्टक, बोन्ड होइन, अनि करेन्सिज, जुन फाइनेन्सियल एसेट छ, रियल एसेट होइन, ट्यान्जिबल एसेट होइन कि तपाईँको फाइनेन्सियल एसेटमा डिपेन्ड गर्छ, त्यसलाई हामी फाइनेन्सियल एसेट डेरिभेटिभ भन्छौँ। र यहाँ हाम्रो मेजर कन्सर्न यो बुकको छ त्यो फाइनेन्सियल डेरिभेटिभलाई लिएर हो, न कि real asset derivative. Real asset डेरिभेटिभको हामी एक्जाम्पल त दिउँला, तर रियल एसेट डेरिभेटिभ भन्दा पनि फाइनेन्सियल एसेटको डेरिभेटिभ हाम्रो मेजर फोकस हुन्छ है त। अब हामीले डेरिभेटिभ भनेको के हो त बुझ्यौँ, तर डेरिभेटिभ कसरी ट्रेड हुन्छ let's understand it है त। सो डेरिभेटिभको दुईटा मार्केट मेकानिजम छ, एउटा छ ओटिसी, ओटिसी भनेको ओभर the counter, अर्को छ एक्सचेन्ज है। अब ओटिसी के हो र एक्सचेन्ज के हो, let's understand it. ओटिसीमा के हुन्छ भन्दाखेरि तपाईँको प्राइभेटली क्रिएटेड डेरिभेटिभ भन्छौँ, अर्थात् दुईजना व्यक्ति छ, दुईजना व्यवसाय छ, दुईजना अर्गनाइजेसन छ, तिनीहरूको आपसी सहमतिमा होइन, त्यसमा कुनै पनि बन्देज छैन, उनीहरूको आपसी सहमतिमा उनीहरूले आपसी एग्रिमेन्टमा कुनै कन्ट्र्याक्ट क्रिएट गर्छन् भने त्यसलाई हामी ओटिसी ट्रान्ज्याक्सन भन्छौँ होइन। यहाँ चाहिँ प्राइभेटली क्रिएटेड डेरिभेटिभ भन्छौँ। अब अर्को हुन्छ एक्सचेन्ज लिस्टेड डेरिभेटिभ, यो चाहिँ एक्सचेन्जमा ट्रेड हुन्छ। अब एक्सचेन्जमा ट्रेड हुँदै गर्दाखेरि के हुन्छ भन्दाखेरि सर्टेन स्ट्यान्डर्ड हुन्छ। अब यो स्ट्यान्डर्ड भने के, let's understand it है त। अब जस्तै तपाईँहरूमध्ये आइपिओ धेरैजनाले भर्नुभयो होला, आइपिओ भर्दा कति किता मिनिमम भर्नुपर्छ भन्नु त मलाई? हेलो,
10।
हो 10 किता। अब 10 भनेको के हो, एउटा स्ट्यान्डर्ड हो नि त होइन, तपाईँले 10 भन्दा कम भर्न दिँदैन उसले भन्छ चाहिँ त्यो एउटा स्ट्यान्डर्ड भयो। त्यस्तै स्ट्यान्डर्ड हुन्छ डेरिभेटिभ ट्रेडमा, एक्सचेन्जमा। एक्सचेन्ज ट्रेडमा के हुन्छ, एउटा स्ट्यान्डर्ड हुन्छ। त्यो स्ट्यान्डर्ड चाहिँ कस्तो कस्तो हुन्छ भन्दाखेरि कन्ट्र्याक्ट साइज, जस्तै अघि हामीले 10 किता सेयर किन्नुपर्छ भनेको थियौँ नि, त्यस्तै एउटा कन्ट्र्याक्ट साइज हुन्छ, यति चाहिँ किन्नै पर्छ है भनेर त्यो contract size. Similarly expiration date, त्यो पनि स्ट्यान्डर्ड हुन्छ। सिमिलरली तपाईँको सेटलमेन्ट प्रोसिजर, त्यसको सेटलमेन्ट कसरी हुने त्यो कुरा पनि तपाईँको के हुन्छ भन्दाखेरि एकदमै डिटरमाइन्ड हुन्छ है पहिले। त्यो चाहिँ एक्सचेन्ज मार्केटमा के हुन्छ भन्दाखेरि तपाईँको प्रि डिटरमाइन्ड हुन्छ यो कुराहरू। त्यसैले तपाईँले बुझ्नु हो भने privately created derivative or OTC derivative standard हुँदैन, दुईवटा पार्टीको सहमतिमा डिपेन्ड गर्छ होइन। जबकि एक्सचेन्ज ट्रेडेड डेरिभेटिभ चाहिँ तपाईँको दुईवटा पार्टीको सहमतिमा होइन कि एक्सचेन्जले डिटरमाइन गरेको स्ट्यान्डर्ड अनुसार ट्रेड हुन्छ है त। यति हामीहरूले बुझ्यौँ। अब मार्केट इन्स्ट्रुमेन्ट्स, मार्केट मेकानिजम पनि बुझ्यौँ होइन, डेरिभेटिभ भनेको के हो त्यो बुझि नै हाल्यौँ। अब हामीहरू let's understand derivative contract नेपालमा कहाँ पाइन्छ है त। अहिलेसम्म चाहिँ हामीले हेऱ्यौँ भने एउटा यो कमोडिटिज मार्केटहरूको डेभलप हुन लागेको थियो नेपालमा, तर त्यो चाहिँ अहिले एकदमै स्क्याम भएर त्यो अहिले छैन होइन। तर त्यही पनि डेरिभेटिभ कन्ट्र्याक्ट चाहिँ नेपालमा लिगल इन्फ्रास्ट्रक्चरको बावजुद पनि तपाईँले कतै चाहिँ भेट्नुहुन्छ। जस्तै मैले यहाँ एउटा इक्जाम्पल हालिदिएको छु, यो एनआइसी एसिया ब्याङ्कको फाइनेन्सियल स्टेटमेन्टबाट हो। यहाँ तपाईँले हेर्नुभयो भने डेरिभेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेर एसेटमा पनि छ, लाइबिलिटिजमा पनि छ। अब यो डेरिभेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्ट यहाँ के भन्न खोजेको एनआइसी एसिया ब्याङ्कले भनेर हेर्नुभयो भने दुईवटा क्याटेगोरीमा उसले डिभाइड गरेको छ, एउटा ट्रेडिङ पर्पसको लागि हेल्ड, एउटा रिस्क म्यानेजमेन्टको लागि हेल्ड। अब रिस्क म्यानेजमेन्ट र ट्रेडिङको लागि उसले के गरेको छ भन्दाखेरि तपाईँले हेर्नुभयो भने interest rate swap, currency swap, forward exchange contract भनेर उसले यहाँ सेग्रिगेट गरिदिएको छ दुइटैमा, र अदर्स भनेर सेग्रिगेट गरेको छ। र उसले चाहिँ फरवर्ड एक्सचेन्ज कन्ट्र्याक्टमा ट्रेड गर्दो रहेछ आफ्नो रिस्कलाई म्यानेज गर्नको लागि है त। भनेपछि डेरिभेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्ट चाहिँ तपाईँको के हुन्छ, रिस्क म्यानेजमेन्ट पर्पसको लागि अर्गनाइजेसनहरूले युज गर्छन्। अब कस्तो रिस्कको लागि डेरिभेटिभ इन्स्ट्रुमेन्ट युज हुन्छ त होइन? डेरिभेटिभ इन्स्ट्रुमेन्ट तपाईँहरूले धेरैजनाले सुन्नुभएको होला, रिस्क म्यानेजमेन्टलाई युज हुन्छ। अब रिस्क म्यानेजमेन्ट के हो भन्ने कुरा let's understand it. फर्स्टमा रिस्क भनेको के हो बिजनेसको लागि, let's understand है त। बिजनेसमा दुईवटा रिस्क हुन्छ बेसिकली, एउटा हुन्छ बिजनेस रिस्क, अर्को हुन्छ फाइनेन्सियल रिस्क। बिजनेस रिस्क भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै भविष्यमा कति कारोबार हुन्छ एउटा व्यवसायको त्यो त थाहा हुन्न होइन। त्यो भनिसकेपछि त्यो के भयो भन्दाखेरि एउटा रिस्क भयो, risk regarding uncertainty of sales. अर्को कस्तो रिस्क हुन्छ भन्दाखेरि मेरो जुन कस्ट अफ इनपुट हुन्छ होइन, इनपुटहरूमा के हुन्छ भन्दाखेरि मेरो अनसर्टेनिटी हुन्छ। जस्तै मैले कुनै पनि वस्तु सेवा बिक्री गर्दैछु भने त्यो वस्तु तथा सेवा बिक्री गर्दै गर्दाखेरि त्यसलाई प्रडक्सन गर्नको लागि होइन ती कति मेरो खर्च लाग्छ त्यो कुरा पनि के हुन्छ, अनसर्टेन हुन्छ। भनेपछि बिजनेस रिस्क भनेको के हो, फ्युचर सेल्स र कस्ट अफ इनपुटलाई लिएर हुने अनसर्टेनिटी चाहिँ हाम्रो बिजनेस रिस्क हो। त्यसपछि अर्को हुन्छ फाइनेन्सियल रिस्क। फाइनेन्सियल रिस्क भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै इन्ट्रेस्ट रेटमा आउने चेन्जेस, फरेन एक्सचेन्जमा आउने चेन्जेस होइन, स्टक प्राइसमा आउने चेन्जेस, प्राइस अनसर्टेनिटिजहरू जसले बिजनेसको पर्फर्मेन्सलाई इम्प्याक्ट पार्छ त्यो चाहिँ के हो, फाइनेन्सियल रिस्क। डेरिभेटिभ इन्स्ट्रुमेन्टले चाहिँ त्यस्तो फाइनेन्सियल रिस्क, त्यस्तो प्राइसको अनसर्टेनिटीहरूसित डिल गर्ने हेल्प गर्छ है त। भनेपछि रिस्क म्यानेजमेन्टको लागि एकदमै युज हुन्छ डेरिभेटिभ्सहरू। सो यो पोइन्टसम्म आउँदै गर्दाखेरि तपाईँहरूले डेरिभेटिभको कन्सेप्टको बारेमा केही कुरा अनक्लियर छ भने you can ask है, otherwise I will move on to the next topic. के छ भने सोध्न सक्नुहुन्छ, नत्र भने मैले नेक्स्ट कन्सेप्टमा मुभ गरेँ है त। सो कसैले सोध्नु भएन, सो I think केही क्वेसन छैन होला। Let's proceed with derivative instrument है। अब डेरिभेटिभ इन्स्ट्रुमेन्टको टाइप हामी हेऱ्यौँ भने नर्मल्ली चाहिँ तपाईँको चारवटा क्याटेगोरीमा डिभाइड गर्छौँ हामी, option, forward, future and swaps. Let's understand this है त। अप्सन भनेको के हो? मलाई कसैले भनिदिन सक्नुहुन्छ अप्सनको लिटरल मिनिङ के हो? डेरिभेटिभ मार्केटमा होइन है, अप्सन भनेको चाहिँ के हो, लिटरल मिनिङ यसको के हो इङ्ग्लिसमा? हेलो हेलो, मलाई सुन्दै हुनुहुन्छ है?
हजुर सर।
हेलो, ए ओके। सो अप्सन भनेको के हो तपाईँहरूलाई थाहा होला त, इङ्ग्लिसमा के हो अप्सन भनेको?
अल्टरनेटिभ।
चोइसेस।
अल्टरनेटिभ हो, चोइसेस, राइट। सो अप्सन भनेको यहाँ पनि के हो, डेरिभेटिभमा चोइस नै हो। कस्तो चोइस, let's understand it है त। मैले अघि के भने डेरिभेटिभ भनेको कस्तो एग्रिमेन्ट हो, to buy or sell something. यहाँ पनि के हुन्छ भन्दाखेरि चोइस के हुन्छ, to buy or sell something. Option is nothing, it is just a choice है। यदि तपाईँको अप्सन के छ भन्दाखेरि अप्सन टु बाई समथिङ छ भने त्यसलाई हामी कल भन्छौँ होइन। भविष्यमा कुनै कुरा किन्ने अप्सन छ तपाईँसित भने त्यसलाई हामी कल भन्छौँ। भविष्यमा तपाईँसित कुनै कुरा बेच्ने अप्सन छ भने त्यसलाई हामी पुट भन्छौँ है। And option to buy something in future is called call and option to sell something is called put. त्यति हो, एकदमै सिम्पल छ यसको। अब अप्सन, फरवर्ड र फ्युचरमा डिफ्रेन्स के छ हामी त्यो एकछिनमा आउँला होइन, तर तपाईँले सुन्दाखेरि उस्तै उस्तै जस्तो लाग्न सक्छ। अब फरवर्ड र फ्युचरको एकचोटि डेफिनेसन बुझौँ अनि त्यसपछि म डिफ्रेन्समा आउँछु है त। फरवर्ड र फ्युचर चाहिँ के हो भन्दाखेरि एउटा यस्तो एग्रिमेन्ट हो बिट्विन टु पार्टिज होइन, to purchase or sell something at a later date at a price.
sir, slide देखेको छैन।
A देखेको छैन
sir. हजुर, देखेको छैन।
हजुर?
ल्याग भइरह, एकदम ढिलो ढिलो चेन्ज भइरह। हजुरले कता पढाइरहनु भयो?
मैले यो टाइप्स अफ डेरिभेटिभ इन्स्ट्रुमेन्ट पढाइरहेको छु, types of derivative instrument visible भएको छैन?
बल्ल भयो।
ए ओके, सो केही प्रब्लम आयो भने भन्नु है त। सो let's continue it है। अब हामीहरूले फरवर्ड र फ्युचर भन्यो चाहिँ के भन्यो भन्दाखेरि फ्युचरमा कुनै कुरा बाई अर सेल गर्ने एग्रिमेन्ट हो। सो अप्सन र फरवर्ड र फ्युचर बिचमा के डिफरेन्स होला, कसैले भन्न सक्नुहुन्छ? एनिवान है, एनिवान है। सो तपाईँहरूले यदि डिस्कस गर्नु भएन भने चाहिँ तपाईँहरूले अन्डरस्ट्यान्ड गर्नु भएको छ कि छैन मलाई थाहा हुन्न होइन। सो प्लिज इन्टरेक्ट गरिदिनु है त। फरवर्ड र फ्युचर र अप्सनमा के तपाईँहरूले मिस्टेक गरे पनि केही छैन है, you can just say whatever you feel. थाहा छैन भने थाहा छैन भन्दा पनि हुन्छ।
थाहा छैन सर।
ए ओके, सो ल मैले भने है त। सो अप्सनमा चाहिँ के हुन्छ भन्दाखेरि जुन बायर हुन्छ नि अप्सनको बायर, त्योसित के हुन्छ, राइट हुन्छ। उसले चाह्यो भने भविष्यमा किन्न पनि सक्छ, उसले चाह्यो भने नकिन्न पनि सक्छ। उसले आफ्नो फाइदा हेरेर किन्ने नकिन्ने डिसिजन लिन्छ है। फरवर्ड र फ्युचरमा त्यस्तो हुँदैन। बायरसित के हुन्छ भन्दाखेरि अब्लिगेसन पनि हुन्छ। अप्सनमा के हुन्छ, राइट मात्र हुन्थ्यो बायरसित, he doesn't have any obligation to exercise the agreement. तर फरवर्ड र फ्युचरमा के हुन्छ, एक्सर्साइज गर्ने कम्पल्सन हुन्छ, अब्लिगेसन हुन्छ बायरसित पनि। भनेपछि फरवर्ड र फ्युचर र अप्सनमा के डिफरेन्स छ, I hope you have understood it है त। त्यसपछि let's understand swap. अब स्वाप चाहिँ के हो भन्दाखेरि दुईवटा पार्टीले दुईवटा भिन्न क्यारेक्टरिस्टिक्सको क्यास फ्लोजलाई एक्सचेन्ज गर्ने निर्णय लियो भने त्यसलाई हामी स्वाप भन्छौँ। जस्तै let's understand this with one example है त। मैले यो एक्जाम्पलको लागि यो एउटा मेरो वान नोटको यो खोलेको छु होइन, तपाईँहरूले भिजिबल भयो भने भिजिबल छ भन्नु है त। भिजिबल छ है यो,
नै भएन।
भएको छैन है, रुक्नु है त, just a second, let me हेर्नु त, अब भयो।
भयो sir।
Let's say that there is bank Nabil भन्ने एउटा ब्याङ्क छ है। अर्को तपाईँको के छ भन्दाखेरि यता नबिल भन्ने ब्याङ्क छ एउटा। अर्को चाहिँ ब्याङ्क तपाईँको के रहेछ भन्दाखेरि ब्याङ्क एनआइसी एसिया है। अब के भयो भन्दाखेरि सिनारियो चाहिँ तपाईँको ब्याङ्क नबिलसित के रहेछ भन्दाखेरि तपाईँको योसित जस्तै अरू ब्याङ्कहरूसित पनि हुन्छ, योसित पनि एसेट्स र लाइबिलिटिज रहेछ है। एसेट्स र लाइबिलिटिज छ योसित। र सिमिलरली तपाईँले यहाँ हेर्नुभयो भने सिमिलर एसेट्स र लाइबिलिटिज के छ भन्दाखेरि एनआइसी एसियासित पनि छ है। अब let's assume के भन्दाखेरि यसको एसेट्स चाहिँ के रहेछ भन्दा हाम्रो फ्लोटिङ रेटमा रहेछ है त। फ्लोटिङ रेटमा एसेट्स रहेछ भनेपछि मार्केट रेट जति हुन्छ त्यो अनुसार उसको एसेटको इन्कम डिटरमाइन हुँदो रहेछ। र उसको लाइबिलिटिज भने चाहिँ के छ भन्दाखेरि फिक्स छ, उसले 10% लेट चाहिँ तिर्न परिरहेको छ है लाइबिलिटिजमा आफ्नो। अब यतापट्टि हामी आयौँ भने एसेट्स चाहिँ के छ भन्दाखेरि तपाईँको फिक्स छ। एसेट्सले चाहिँ के गरिरहेछ भन्दाखेरि उसलाई 10% दिइरहेछ, तर तपाईँको लाइबिलिटिज के छ भन्दाखेरि मार्केट रेटमा छ, अर्थात् मार्केटमा जुन रेट हुन्छ त्यो अनुसार उसले आफ्नो लाइबिलिटिजहरूलाई सर्भिस गर्नु परिरहेको छ। अब let's assume case के भइदियो भन्दाखेरि मार्केट रेट लेट चाहिँ यहाँपट्टि चाहिँ के भयो अरे भन्दाखेरि 11% भयो अरे है। उसले के इस्टिमेट नबिल ब्याङ्कको म्यानेजमेन्टले के सोच्यो अरे भन्दाखेरि 11% चाहिँ अबको आउने दिनमा इन्ट्रेस्ट रेट हुन्छ। र एनआइसी एसियाको ब्याङ्कले चाहिँ के इस्टिमेट गर्यो अरे भन्दाखेरि अबको आउने दिनमा चाहिँ इन्ट्रेस्ट मार्केट रेट जुन छ त्यो मार्केट रेट चाहिँ तपाईँको सेम होइन 11% जति तपाईँको हुन्छ भन्ने एज्युम गर्यो। अब यो केसमा तपाईँले हेर्नुभयो भने नबिल ब्याङ्कलाई के छ भन्दाखेरि एसेट त 11%, एसेटले 11% जेनेरेट गर्छ भनेर उसले सोच्यो होइन एक वर्षमा, तर अर्को वर्षमा चाहिँ उसले के सोच्यो अरे भन्दाखेरि 9% हुन्छ भन्ने सोच्यो। हेर्नुहोस् है, यहाँ चाहिँ ठ्याक्कै अपोजिट छ अरे एक्सपेक्टेसन, सपोज 9% छ अनि त्यसपछि 11% छ भन्छ। यो दुईवटै पार्टिजलाई के छ भन्दाखेरि रिस्क छ। हेर्नु है, उसको एसेट्स र लाइबिलिटिजको बिचमा के छ, एउटा मिसम्याच छ, एउटा रिस्क क्रिएट भइरहेछ यहाँ। यो रिस्क क्रिएट दुवैजनाले चाहन्न भनेपछि एनआइसी एसियालाई यस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ, आफ्नो एसेट पनि मार्केट रेटमा डिपेन्ड भइदियो जस्तो लाग्छ होइन, किन भन्दाखेरि उसको लाइबिलिटिज मार्केट रेटमा छ। नबिललाई पनि के लाग्छ भन्दाखेरि उसको लाइबिलिटिज फिक्स छ भने उसको एसेट पनि फिक्स्ड भइदियो हुन्थ्यो जस्तो लाग्छ भने। अब यो केसमा चाहिँ के गर्छ भन्दाखेरि दुवैजनाले एउटा ट्रान्ज्याक्सनमा इन्ट्री गर्छन्, त्यो ट्रान्ज्याक्सनलाई हामी स्वाप भन्छौँ है त। त्यो ट्रान्ज्याक्सन भनेको स्वाप हो, जसबाट के गर्छ दुवैजनाले एक आपसलाई प्रोटेक्ट गर्छ है। यो एक्जाम्पल हल्का अलिकति तपाईँले बुझ्नुभयो भने चाहिँ स्वापको कन्सेप्ट बुझ्नुहुन्छ, कसरी रिस्क मिटिगेसनमा यसले हेल्प गर्दो रहेछ भनेर अर्गनाइजेसनलाई, यो स्वाप बुझ्नुभयो भने है। अब यति कुरा बुझिसकेपछि now let's return back to our slide होइन। स्वापको कन्सेप्ट अन्डरस्ट्यान्ड गरिसकेपछि अब हेर्नु त मेरो स्लाइड्स भिजिबल छ फेरि?
Yes sir.
Okay, so यसपछि हामीहरू core concepts in financial and derivative मार्केटमा है त। सो फर्स्ट सबैभन्दा इम्पोर्टेन्ट कन्सेप्ट भनेको फाइनेन्सियल मार्केटमा रिस्कको कन्सेप्ट है। तपाईँले जहाँ पनि फाइनेन्समा पढ्नु भने रिस्कको कुरा आउँछ आउँछ। जस्तै तपाईँले डाइभर्सिफिकेसन भन्ने पढ्नु भयो होला होइन, रिस्क मिटिगेसन गर्नकै लागि डिफ्रेन्ट कुराहरू डिफ्रेन्ट थ्योरिजहरू डेभलप भएको छ। सो रिस्कको कुरा चाहिँ तपाईँले नबुझिकन फाइनेन्सको धेरै कुराहरू बुझ्नुहुन्न। सो रिस्क भनेको के हो र रिस्क प्रिफरेन्स के हो त्यसलाई हामी अन्डरस्ट्यान्ड गर्छौँ है त। थोरै बेर मैले यसलाई चाहिँ अलिकति एक्सटेन्सिभली नै इलाबोरेट गर्न चाहेँ। सो रिस्क प्रेफरेन्समा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तिनवटा रिस्क प्रेफरेन्स हुन्छ। एउटा हुन्छ रिस्क एभर्स इन्भेस्टर है, अर्को हुन्छ तपाईँको रिस्क सिकर इन्भेस्टर, अर्को हुन्छ risk neutral investor. Risk averse इन्भेस्टरले के सोध्छ भन्दाखेरि तपाईँको रिस्क एभर्स इन्भेस्टरलाई कुनै पनि रिस्क उसले एक्सेप्ट गर्न चाहँदैन। उसले के गर्छ भन्दाखेरि उसको रिस्कको टोलरेन्स एकदम लो हुन्छ। अर्को हुन्छ risk neutral investor. Risk neutral investor के हुन्छ तपाईँको रिस्कलाई लिएर इन्डिफरेन्ट हुन्छ, उसले चाहिँ एक्सपेक्टेड रिटर्न हेरेर डिसिजन लिन्छ। अर्को हुन्छ रिस्क सिकर। रिस्क सिकरले चाहिँ के गर्छ भन्दाखेरि जति हाई रिस्क भयो त्यति उसलाई मजा आउँछ कि रिस्क सिकरलाई, भनेपछि उसले त्यति नै रिस्क लिन्छ। अब हामीहरूले यो तिनवटा इन्भेस्टरले चाहिँ कसरी डिसिजन लिँदो रहेछ financial decision, let's understand it है त। मैले वान नोटलाई फेरि सेयर गरेँ, यदि भिजिबल भयो भने भिजिबल भयो भन्नु होला है। भिजिबल भयो है?
Yes sir.
Hello, okay. So मैले एकछिनको लागि यसलाई डिलिट गरिदिएँ। सो हामीहरू अब चाहिँ रिस्क प्रेफरेन्सलाई अन्डरस्ट्यान्ड गर्दैछौँ है, रिस्क प्रेफरेन्सलाई अन्डरस्ट्यान्ड गर्दैथ्यौँ। अब हामीहरूको रिस्क प्रेफरेन्समा हामीहरूले के भन्यो, दुईवटा एउटा एक्जाम्पल दिन्छु म तपाईँलाई, त्यो एक्जाम्पल दिएर यो तिनवटा रिस्क प्रेफरेन्स बुझाउन कोसिस गर्छु है। लेट्स चाहिँ एउटा गेम रहेछ होइन, गेम चाहिँ कस्तो रहेछ भन्दाखेरि तपाईँले खेल्नु भएन भने तपाईँले 500 रुपिस पाउनुहुन्छ होइन। अर्को चाहिँ के रहेछ भन्दाखेरि तपाईँले यदि त्यो गेम खेल्नु भयो भने चाहिँ either you have a chance to win 1000 rupees or get nothing. अझ यसलाई सिम्पल भाषामा म बुझाउँछु है त। एउटा गेम छ, तपाईँलाई दुईवटा अप्सन दियो। एउटा अप्सनले के भन्छ भन्दाखेरि यो गेम तपाईँले खेल्न चाहनु भएन भने तपाईँले 500 रुपिस पाउनुहुन्छ। यदि यो गेम खेल्नुभयो भने चाहिँ तपाईँले इदर जस्तै अब लेट्स चाहिँ कोइन टस गरिन्छ, कोइन टस गर्दा हेड पऱ्यो भने 1000 रुपियाँ पाउनुहुन्छ, टेल पऱ्यो भने तपाईँले केही पनि पाउनुहुन्न है भन्ने कुरा भन्यो। अब यो केसमा होइन एक्सपेक्टेड आउटकम के छ यो तपाईँले खेल्नु भएन भने कसैले मलाई भन्न सक्नुहुन्छ एक्सपेक्टेड आउटकम के छ यो केसमा, के हुन सक्छ यदि नखेल्दाखेरि?
500 rupees gain हुन्छ।
500 पाउँछ,
हो, 500 तपाईँले पाउनुहुन्छ है त। यो भयो एक्सपेक्टेड। अब यो केसमा चाहिँ एक्सपेक्टेड आउटकम के होला कसैले मलाई भन्न सक्नुहुन्छ? एक्सपेक्टेड आउटकम के होला?
1000 कि जिरो पाउँछ,
हो, त्यसलाई हामीले के भन्छौँ? एक्सपेक्टेड आउटकम कति भयो त?
1000 कि जिरो।
प्लस 0 इन्टु 0.5, यो भनेको तपाईँले 500 रुपिस भयो।
एभरेज आउटकम तपाईँको के भयो? 500 नै भयो। अब हेर्नु है त, एउटा रिस्क एभर्स इन्भेस्टरले के गर्छ? रिस्क एभर्स इन्भेस्टरले कुन चुज गर्ला यो दुईटामा भन्नु त मलाई? हेलो, एउटा रिस्क एभर्स जसलाई रिस्क होइन, उसले यो चुज गर्दैन।
1000 or not.
यसमा त रिस्क छ नि त, तपाईँले गुमाउन पनि सक्नुहुन्छ, तपाईँले केही पनि पाउनुहुन्न। रिस्क एभर्सले यो चुजै गर्दैन, रिस्क एभर्सले यो चुज गर्छ। हेर्नु है, किनभने यसमा त सर्टेन छ। रिस्क एभर्स इन्भेस्टरले के प्रिफर गर्छ? उसले सर्टेनिटी प्रिफर गर्छ है। उसले चाहिँ के गर्छ अरे भन्दाखेरि सर्टेनिटीलाई प्रिफर गर्छ। उसलाई अनसर्टेनिटी मन पर्दैन, उसलाई रिस्क मन पर्दैन भनेपछि उसले के गर्छ? यो 500 रुपिस चुज गर्छ रिस्क एभर्सले। तर अब let's look at risk taker. Risk टेकरले के लिएला अर रिस्क लभरले के लिएला भन्नु त, यो दुइटामा कुन चुज गर्ला? एनिवान है, एनिवान भन्नु त, कुन गेम चुज गर्ला उसले? Game 1 or game 2?
Game two, game two.
Game 2 हो, किन भन्दाखेरि उसलाई रिस्क लिनु मनपर्छ है। अब रिस्क न्युट्रलले के लिएला भन्नु त? रिस्क न्युट्रलले कुन लिएला? एनिवान? मिस्टेक भयो नि केही छैन, तपाईँहरूले भन्नुहोस् न, रिस्क न्युट्रलले के लिएला? First game or second game?
Game one.
Game 1 लिन्छ। सो let's understand this है त। अब यहाँ मैले इम्पोर्टेन्ट कुरा बुझाउन लागेको छु। यहाँ हेर्नु है, मैले अघि यो एक्सपेक्टेड आउटकम क्यालकुलेट गरेको थिएँ नि, यो किन क्यालकुलेट गरेँ होला अब म बुझाउँछु है त। रिस्क न्युट्रलले के हेर्छ? एक्सपेक्टेड आउटकम हेर्छ। बोथ केसमा एक्सपेक्टेड आउटकम के छ? कसैले भन्नुहुन्छ के छ एक्सपेक्टेड आउटकम बोथ केसमा?
500।
हो, 500 रुपिस सेम छ है एक्सपेक्टेड आउटकम। हेर्नु है, बोथ केसमा एभरेजमा यसले पनि 500 नै दिइरहेछ, यसले पनि 500 नै दिइरहेछ भनेपछि उसलाई फरक पर्दैन, किन भन्दाखेरि एक्सपेक्टेड आउटकम त बोथ केसमा सेम छ। हेर्नु है, he is indifferent, उसलाई रिस्कले केही फरक पार्दैन यो केसमा, किन भन्दाखेरि एक्सपेक्टेड आउटकम बोथ केसमा सेम छ। बुझ्नुभयो नि, रिस्क एभर्स, रिस्क टेकर र रिस्क न्युट्रलले कसरी इन्भेस्टमेन्ट डिसिजन लिँदो रहेछ, रिस्कलाई कसरी कन्सिडर गर्दो रहेछ, बुझ्नुभयो तपाईँहरूले? रिस्क एभर्सले के गर्छ भन्दाखेरि उसले सकेसम्म रिस्क नलिने सोध्छ, उसलाई सर्टेनिटी चाहिन्छ। उसले जहाँ सर्टेनिटी हुन्छ उसले त्यसलाई चुज गर्छ। जस्तै तपाईँको वरिपरि नै कोही होला पनि होइन, जसलाई रिस्क, जस्तै कसैले भन्ला स्टक मार्केट एकदमै रिस्की छ, उसले इन्भेस्ट गर्न नचाहला, उसलाई रिस्क मनै पर्दैन होइन, उसले सेफली फिक्स डिपोजिटमा हाल्ला अरू सेफली सेभिङ्समा हाल्ला। कसैलाई रिस्क लिन एकदम मनपर्छ, उसले ग्याम्बल गर्छ होइन, उसले हेर्दैन त्यो गेमबाट मलाई कति फाइदा हुन्छ हेर्दैन, उसलाई त्यो रिस्क एकदमै मनपर्छ, त्यो रिस्क लिने बानी परिसकेको हुन्छ। भनेपछि रिस्क टेकरले के गर्छ? रिस्क हेर्छ अन्धाधुन्द। रिस्क न्युट्रलले के गर्छ भन्दाखेरि एक्सपेक्टेड आउटकम हेर्छ, एक्सपेक्टेड आउटकम जहाँ धेरै हुन्छ उसले त्यही चुज गर्छ। यदि लेट चाहिँ यो केसमा सपोज लेट चाहिँ 1000 रुपियाँ नपाएर 1100 यदि उसले पाउँथ्यो भने, 1100 यदि पाउँथ्यो भने रिस्क न्युट्रलले के गर्थ्यो भन्दाखेरि तपाईँको गेम टू चुज गर्थ्यो। किन भन्दाखेरि यहाँ एक्सपेक्टेड आउटकम के छ? योभन्दा बढी छ। हेर्नु है, योभन्दा बढी छ भनेपछि जहाँ एक्सपेक्टेड आउटकम बढी हुन्छ रिस्क न्युट्रलले त्यो कुरा चुज गर्छ। अब म तपाईँलाई यिनीहरूको युटिलिटी फङ्सन थोरै एक्सप्लेन गर्छु होइन। युटिलिटी भनेको केही पनि होइन, सेटिस्फ्याक्सन हो है। यो तिनवटा रिस्क टेकिङ बिहेभियरले कसरी सेटिस्फ्याक्सन डिराइभ गर्छ त, यिनीहरूले सेटिस्फ्याक्सन कसरी डिराइभ गर्छ, let's understand that है। फर्स्टमा म एउटा तपाईँलाई रिस्क न्युट्रलको पर्सपेक्टिभबाट बुझाउँछु होइन। रिस्क न्युट्रलको पर्सपेक्टिभबाट हेर्नुभयो भने चाहिँ जस्ट अ सेकेन्ड है, जस्ट अ सेकेन्ड, मलाई यहाँ ध्यान दिनुहोस्। सो अब हामीहरूले अन्डरस्ट्यान्ड गऱ्यौँ भने सो मेरो फिगर अलिकति नराम्रो बन्न सक्छ होइन, तर प्लिज अन्डरस्ट्यान्ड it है। यो लेट चाहिँ 50 छ, यो let's say 100 छ है। अझै हल्का हल्का स्ट्रेट बनाएँ है मैले, सो that यो है, यो चाहिँ हाम्रो कसलाई भन्दाखेरि रिस्क न्युट्रललाई है। हामीले एक्स एक्सिसमा वेल्थ मेजर गरिरहेछौँ र यतापट्टि वाइ एक्सिसमा हामीहरूले utility derive from wealth measure गरिरहेछौँ है। सो जस्ट अ सेकेन्ड, मेरो यो ग्राफ देख्नु भइरहेछ है, यो ग्राफ कस्तो छ मलाई एकजनाले भन्न सक्नुहुन्छ? यो जुन लाइन छ यो लाइनको नेचर के छ, यो कस्तो लाइन हो, कसैले भन्न सक्नुहुन्छ यो लाइन कस्तो हो? मैले आफै भने है त, तपाईँहरूलाई कन्फ्युजन भयो भने यो हो स्ट्रेट लाइन, स्ट्रेट लाइन। अब let's understand this है। तपाईँले जुन यहाँ देख्दै हुनुहुन्छ नि यो पोर्सन, let's चाहिँ यसलाई यसरी हेरौँ है, यो जुन छ नि एडिसनल लेभल अफ वेल्थ र एडिसनल लेभल अफ सेटिस्फ्याक्सन, त्यो के छ, इक्वल छ। रिस्क न्युट्रल इन्भेस्टरको यस्तै हुन्छ हेर्नु है, रिस्क न्युट्रल है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि सेटिस्फ्याक्सन, रोक्नु है, सेटिस्फ्याक्सन डिराइभ फ्रम वेल्थ भनेको चाहिँ इक्वल हुन्छ। यो दुइटै कुरा इक्वल छ। भन्न खोजेको एडिसनल लेभल अफ वेल्थ तपाईँले जति कमाउनुहुन्छ नि त्यति नै तपाईँलाई सेटिस्फ्याक्सन हुन्छ। जस्तै 0बाट 50 कमाउनु, 50बाट 100 कमाउनु, 100बाट 150 कमाउनु, 150बाट 200 कमाउनु, सेम लेभल अफ सेटिस्फ्याक्सन हुन्छ। यो चाहिँ कसलाई भन्दाखेरि तपाईँको रिस्क न्युट्रल इन्भेस्टरलाई। उसको केसमा तपाईँको लाइन कस्तो हुन्छ भन्दाखेरि लिनियर लाइन हुन्छ र उसले कन्सट्यान्ट मार्जिनल युटिलिटी डिराइभ गर्छ। यहाँ हामीले भन्यौँ नि कन्सट्यान्ट हुन्छ है, 0बाट 50, 50बाट 100, 100बाट 150, उसले के गर्छ कन्सट्यान्ट सेटिस्फ्याक्सन, कन्सट्यान्ट भनेको equal level of satisfaction derive गरिरहेको छ है, मार्जिनल सेटिस्फ्याक्सन उसको इक्वल छ। तर अब let's understand risk एभर्समा के हुन्छ, रिस्क एभर्सको केसमा के हुन्छ, let's understand it है त। रिस्क एभर्सको केसमा युटिलिटी के हुन्छ, let's understand this है। तपाईँको यस्तो लाइन छ हैन, यहाँ 50 छ, यहाँ तपाईँको 100 छ। अब यो त भयो हैन, अब तपाईँको यस्तो हुन्छ, अर्थात् यो हेर्नु है, मलाई कसैले भन्न सक्नुहुन्छ यो यतापट्टि डब्लु छ हैन, अघि जस्तै है, यतापट्टि युडब्लु छ। मलाई एकजना कसैले भन्नु त यो 50 देखि 100 र यो युटिलिटी डिराइभ फ्रम 50 र युटिलिटी डिराइभ फ्रम 100, यो दुईटाको डिस्टेन्स इक्वल छ कि छैन यहाँ?
छैन सर, छैन।
हो छैन। यो यस्तै हुन्छ हेर्नु है, रिस्क एभर्स। यसलाई म एकदम तपाईँलाई एक्जाम्पल दिएर बुझाउँछु, let's understand this है त। Let suppose Vinod Chaudhary छ अरे होइन, एउटा साइडमा तपाईँ हुनुहुन्छ, तपाईँले सपोज let चाहिँ उहाँ त बिलियनर हुनुहुन्छ होइन, लेट चाहिँ दुवैजनाले 1 लाख कमाउनु भयो, बढी सेटिस्फ्याक्सन कसलाई मिल्ला, तपाईँलाई मिल्ला कि विनोद चौधरीलाई?
हामीलाई।
हेलो, हो तपाईँहरूलाई मिल्छ नि होइन सेटिस्फ्याक्सन, किन भन्नु त?
मलाई। हाम्रो लागि त्यो एमाउन्ट धेरै हो नि त।
धेरै हुन्छ हो, रिस्क एभर्समा त्यही हुन्छ हेर्नु है। सुरुमा त सेटिस्फ्याक्सन बढ्छ, सुरुमा तपाईँले कमाउँदै जानु सेटिस्फ्याक्सन बढ्छ, एउटा लेभलमा पुगिसकेपछि के हुन्छ भन्दाखेरि सेचुरेसन पुग्छ, त्यसपछि तपाईँले जति वेल्थ कमाए पनि मतलब हुँदैन कि। लोजिकल पिपुलहरूको, ऱ्यासनल पिपुलहरूको यस्तै हुन्छ। ऱ्यासनल पिपुलहरूको के हुन्छ भन्दाखेरि तपाईँको डिमिनिसिङ मार्जिनल युटिलिटी हुन्छ वेल्थको। वेल्थको के हुन्छ हेर्नु है, रिस्क एभर्स इन्भेस्टरलाई के हुन्छ भन्दाखेरि diminishing marginal utility of wealth हुन्छ। यो बुझ्नुभयो है त, रिस्क एभर्स पनि बुझ्यौँ। अब रिस्क टेकरको केसमा कस्तो होला लाइन, let's see this है। जस्ट अ सेकेन्ड है, कोही आउनुभयो, let me admit them.
ओके, सो एडमिट गरेँ, जस्ट अ सेकेन्ड है गाइस। रिस्क टेकर, ओके, अब यहाँ हामी छौँ होइन। रिस्क टेकरको चाहिँ कस्तो हुँदो रहेछ त यो ग्राफ सेम है, एक्स एक्सिसमा अघि भने जस्तै डब्लु र यहाँ चाहिँ के छ भन्दाखेरि युडब्लु। अब यो केसमा के हुन्छ भन्दाखेरि नि, जस्ट अ सेकेन्ड, यहाँ छ 50, यहाँ छ 100, अनि उसको केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसरी जान्छ ऊ। अर्थात् जति धेरै वेल्थ उसले कमाउँछ नि त्यति धेरै सेटिस्फ्याक्सन उसले डिराइभ गर्छ कि। रिस्क टेकरलाई के भन्छ अरे, मतलब छैन उसलाई, रिस्कसित मतलब छैन उसलाई। अघि भने जस्तै अब रिस्क टेकर यदि विनोद चौधरी थियो भने होइन, उसलाई चाहिँ त्यो 1 लाख कमाए पनि बढी सेटिस्फ्याक्सन मिल्थ्यो कि यदि ऊ रिस्क टेकर हुन्थ्यो भने। भनेपछि हामीहरूले यहाँबाट के अन्डरस्ट्यान्ड गऱ्यौँ भन्दाखेरि यो डिफ्रेन्ट नेचर अफ रिस्क प्रेफरेन्सले कसरी डिसिजन लिँदो रहेछ होइन, यिनीहरूको युटिलिटी कस्तो हुँदो रहेछ, यिनीहरूले सेटिस्फ्याक्सन कसरी डिराइभ गर्दो रहेछ वेल्थमा, भनेपछि यो अन्डरस्ट्यान्ड गरौँ है। यो चाहिँ अलिकति मैले एक्स्ट्रा भन्न खोजेको, यो किन भन्न खोजेको भन्दाखेरि यो तपाईँले अन्डरस्ट्यान्ड गर्नु भएन भने फाइनेन्सको धेरै कुराहरू बुझ्नुहुन्न है। तपाईँले रिस्क जबसम्म बुझ्नुहुन्न तबसम्म रिस्क प्रेफरेन्स बुझ्नुहुन्न, रिस्क बुझ्नुहुन्न तबसम्म तपाईँले फाइनेन्सको थ्योरिजहरूलाई बुझ्नुहुन्न राम्ररी। किनभने धेरै जस्तो थ्योरिजहरूले चाहिँ रिस्क एभर्स एज्युम गर्छ। तपाईँ चाहिँ के हुनुहुन्छ, रिस्क एभर्स। अघि हामीले भन्यौँ नि रिस्क एभर्स हुनुहुन्छ भनेपछि, रिस्क एभर्स हुनुहुन्छ भनेपछि यसलाई हामी एक्सप्लेन गर्छौँ कि यो इन्भेस्टरले कसरी डिसिजन लिँदो रहेछ, रिस्क एभर्स इन्भेस्टरले कसरी डिसिजन लिँदो रहेछ त्यो हामी हेर्छौँ। भनेपछि अब हामीहरूले के बुझ्यौँ भन्दाखेरि जब हामी रिस्क न्युट्रल हुन्छौँ हाम्रो के हुन्छ, लाइन तपाईँको लिनियर हुन्छ, कन्सट्यान्ट मार्जिनल युटिलिटी हुन्छ है। जब हामी रिस्क एभर्स हुन्छौँ, रिस्क एभर्स हुँदा लाइन के हुन्छ, कन्केभ हुन्छ र diminishing marginal utility of wealth हुन्छ। रिस्क टेकर हुँदाखेरि के हुन्छ, कन्भेक्स हुन्छ लाइन र तपाईँको इन्क्रिजिङ मार्जिनल युटिलिटी हुन्छ वेल्थको है। भनेपछि यो तिनवटा अन्डरस्ट्यान्ड गऱ्यौँ। अब वान ड्राइभबाट let's return to our presentation है त। Present something else, just a second है। गाइज हेर्नु त मेरो स्लाइड्स भिजिबल भएको छ अहिले? हेलो,
छ सर, छ।
ओके। सो रिस्क प्रेफरेन्स तपाईँहरूले अन्डरस्ट्यान्ड गर्नुभयो है। रिस्क टेकर, रिस्क एभर्स र रिस्क न्युट्रलले कसरी लिन्छ। अब हामी डेरिभेटिभ मार्केटमा चाहिँ सरप्राइजिङली है, तपाईँले सोच्नुभयो होला सबै थ्योरीले रिस्क एभर्स अज्युम गर्छ, तर यो डेरिभेटिभ मार्केटमा चाहिँ हामी रिस्क न्युट्रल अज्युम गर्छौँ है। रिस्क न्युट्रल यो चाहिँ किन भन्दाखेरि रिस्क अभर्स अज्युम गरे पनि रिस्क न्युट्रल अज्युम गरे पनि डेरिभेटिभ मार्केटमा सिमिलर कन्क्लुजन आउँछ। त्यो भएर खासै डिफ्रेन्स नपर्ने हुनाले रिस्क न्युट्रल चाहिँ हामीले एज्युम गर्छौँ होइन। तर तपाईँले फाइनेन्सियल थ्योरिजहरू हेर्नुभयो भने चाहिँ तपाईँ ह्युमनलाई हामी रिस्क एभर्स नै एज्युम गर्छौँ है। सो रिस्क प्रेफरेन्सको कुरा यति नै भयो। त्यसपछि सर्ट सेलिङको कुरा गरौँ है त। अब सर्ट सेलिङ को बारेमा बुझ्नभन्दा अगाडि हामी नेचुरल्ली कसरी ट्रेड गर्छौँ स्टक मार्केटमा, let's understand that है। सो let's चाहिँ मलाई कुनै सेयर बेच्नु छ, बेच्नको लागि मलाई त्यो सेयर हुन पऱ्यो होइन, मैले फर्स्टमा बाई गरे हुन पऱ्यो अनि बल्ल बेच्न सक्छु। सर्ट सेलिङमा के हुन्छ भन्दाखेरि मसित नभएको सेयर पनि मैले बेचिदिन्छु सर्ट सेलिङमा। त्यो चाहिँ कसरी भन्दाखेरि मैले ब्रोकरबाट के गर्छु, बरो गर्छु सेयर। फर्स्टमा बरो गरेँ, बरो मैले के गर्छु भन्दाखेरि हाई प्राइसमा गर्छु होइन। हाई प्राइसमा गरिसकेँ, let's चाहिँ सपोज अघि भने जस्तै एनआइसी एसियाको मैले let's चाहिँ 100 किता किनेँ, 100 किता बेचेँ 500 रुपियाँमा होइन, ब्रोकरबाट बरो गरेर मैले 50,000 रुपियाँ पाएँ। अब एक महिनापछि प्राइस भयो 400, मैले 400मा के गरेँ फेरि किनेँ, फेरि किनेर के गरेँ ब्रोकरलाई रिटर्न गरिदिएँ। त्यो स्टक जुन 100 किता मैले किनेको थिएँ त्यो रिटर्न गरिदिएँ। भनेपछि मैले जुन 50,000मा बेचेको थिएँ र पछि 40,000मा किनेँ, डिफ्रेन्स बच्छ 10,000, 10,000 मेरो के भयो, प्रफिट भयो। भनेपछि सर्ट सेलिङ यसरी काम गर्छ है। ब्रोकरबाट बरो गर्छु, बेचिदिन्छु, बेचिसकेपछि सस्तोमा फेरि किन्छु र त्यो डिफ्रेन्स मेरो के हुन्छ, प्रफिट हुन्छ। भनेपछि सर्ट सेलिङले के एज्युम गर्छ भन्दाखेरि मार्केट प्राइस घट्ला भन्ने एज्युम गर्छ। यदि मार्केट प्राइस अनएक्सपेक्टेडली बढ्यो भने फेरि उसलाई एकदमै घाटा हुन्छ, अनलिमिटेड घाटा हुन्छ। तर उसको एक्सपेक्टेसन के हुन्छ भन्दाखेरि मार्केट बढ्छ भन्ने हुन्न, मार्केट घट्छ भन्ने हुन्छ है। अब हामीहरूले डेरिभेटिभ मार्केटमा चाहिँ सर्ट सेलिङ बुझ्न किन जरुरी छ भन्दाखेरि जुन स्टकमा सर्ट सेलिङ हुन्छ त्यो चाहिँ अलिक कम्प्लेक्स हुन्छ। किन भन्दाखेरि फर्स्टमा त तपाईँले त्यो ब्रोकर, त्यो इन्भेस्टर भेट्न पर्यो जसले तपाईँलाई बरो गर्न दिन्छ होइन, त्यो हुन पर्यो। साथसाथै त्यहाँ डिफ्रेन्ट रुल्स, स्टकमा अप्टिक रुल भन्ने हुन्छ, के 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 रुल्सहरू हुन्छ, त्यो रुल फुलफिल भयो भने मात्र तपाईँले सर्ट सेलिङ गर्न पाउनुहुन्छ। डेरिभेटिभमा त्यस्तो हुन्न, डेरिभेटिभमा एकदमै सजिलो छ सर्ट गर्न है। तपाईँलाई यदि एक्सपेक्टेसन के छ भन्दाखेरि प्राइस डिक्लाइन गर्छ भन्ने हुन्छ भने तपाईँले कललाई राइट गर्न सक्नुहुन्छ होइन। सिमिलर तपाईँले पुटलाई के भन्छ अरे तपाईँले बाई गर्न सक्नुहुन्छ। They are different position of short selling होइन, स्पेसल्ली तपाईँको डेरिभेटिभ मार्केटमा। सो डेरिभेटिभ मार्केटमा सर्ट सेलिङ ट्रान्ज्याक्सन त्यस्तो कम्प्लेक्स हुँदैन, त्यसैले धेरैजनाले short selling stock market or financial asset भन्दा पनि डेरिभेटिभमा ट्रेड गर्न रुचाउँछन्। त्यसपछि अर्को छ रिपर्चेज एग्रिमेन्ट। अब रिपर्चेज एग्रिमेन्ट के हो, let's understand this है त। रिपर्चेज एग्रिमेन्ट भने चाहिँ कस्तो भन्दाखेरि एउटा सेलर हुन्छ, अर्को बायर हुन्छ है। सेलरले चाहिँ के गर्छ भन्दाखेरि बायरलाई के गर्छ भन्दा उसले के भन्छ भन्दा कुनै एउटा कोल्याट्रल, धेरै जस्तो रिपर्चेज एग्रिमेन्ट गभर्मेन्ट सेक्युरिटिज नै हुन्छ। लेट्स अहिलेको लागि सिम्पल इक्जाम्पल लिउँ ट्रेजरी बिल है। ट्रेजरी बिल let's चाहिँ छ सेलरसित, उसले के भन्छ भन्दाखेरि उसले 100 रुपिस फेस भ्यालुको ट्रेजरी बिल 95मा किनेको थियो। 95मा किनिसकेपछि उसले के भन्छ भन्दाखेरि उसलाई पैसा चाहिएको छ होइन, पैसाको खाँचो छ, सर्ट टर्म फन्ड उसलाई चाहियो डेरिभेटिभ मार्केटमा ट्रेड गर्न। अब उसले के गर्छ भन्दाखेरि जुन सेलरले बायरलाई अप्रोच गर्छ, बायरलाई अप्रोच गरेर उसले के भन्छ भन्दाखेरि मैले तँलाई त मलाई 95 रुपिस they होइन पर ट्रेजरी बिल, मलाई 14-15 डेजको लागि दे, म तँलाई फेरि 14-15 डेजबाट सेम सेक्युरिटीमा बाई गर्छु at higher price than 95। भनेको रिपर्चेज एग्रिमेन्टमा के हुन्छ भन्दाखेरि फर्स्टमा सेल गर्नुहुन्छ र सेल गरिसकेपछि you promise to purchase it back in future at higher price भनेपछि त्यो के भयो, रिपर्चेज एग्रिमेन्ट भयो है त। So a repurchase agreement is a contract between buyer or seller to sell currently a specified asset to the buyer होइन, so that he will with a promise to buy back it at a specified time in the future at a implied interest rate. रिपोमा के हुन्छ, एउटा इन्ट्रेस्ट रेट हुन्छ, त्यो इन्ट्रेस्ट रेट चाहिँ हामीले के एज्युम गर्छौँ भन्दाखेरि रिस्क फ्री रेट भनेर एज्युम गर्छौँ है। किन भन्दाखेरि डिलरलाई जस्तै हामीले के भन्यो भन्दाखेरि फन्ड होइन, हाम्रो डेरिभेटिभ मार्केटमा के हुन्छ भन्दाखेरि धेरै जस्तो ट्रान्ज्याक्सन लेभरेजमै भइरहेको हुन्छ, क्रेडिटमा भइरहेको हुन्छ। अब त्यो फन्ड कहाँबाट आउँछ भन्दाखेरि यस्तै रिपर्चेज एग्रिमेन्टबाट फन्ड आउँछ भनेपछि त्यो रिपो रेट हाम्रो के भयो भन्दाखेरि डिस्काउन्टिङ रेट होइन, रिस्क फ्री रेट हामी भन्न हुन्छौँ, त्यो हामीले एज्युम गर्छौँ डेरिभेटिभमा। त्यसपछि let's understand return and risk है। रिटर्न एन्ड रिस्क हामीले अब अन्डरस्ट्यान्ड गर्नको लागि first of all let's understand return. So इन्भेस्टमेन्टको performance हामीले कसरी मेजर गर्छौँ भन्दाखेरि रिटर्न होइन। अब रिटर्न पनि दुई प्रकारको हुन्छ, एउटा हुन्छ अमाउन्ट होइन, रिटर्न इन अमाउन्ट जस्तै रुपी रिटर्न, अनि अर्को के हुन्छ भन्दाखेरि रिटर्न इन पर्सेन्टेज, जसले चाहिँ के गर्छ इन्भेस्टमेन्ट पर्फर्मेन्सलाई मेजर गर्छ per rupee invested, per amount invested measure गर्छ। भनेपछि दुई प्रकारको हुने भयो, एउटा रुपी रिटर्न, एउटा पर्सेन्टेज रिटर्न। अब इन्भेस्टरलाई रिटर्न किन मतलब भन्दाखेरि इन्भेस्टरले के चाहन्छ भन्नु त मलाई, why is investor concern with return? Hello hello, मलाई सुन्दै हुनुहुन्छ है?
Yes sir.
So return किन चाहिन्छ भन्नु त इन्भेस्टरलाई, इन्भेस्टरले किन एक्सपेक्ट गर्छ होला return?
Main purpose of investment is return sir.
हो रिटर्न तर किन भन्दाखेरि हेर्नुहोस्, फाइनेन्सको एउटा बेसिक अजम्सन छ, उसले के भन्छ भन्दाखेरि तपाईँले हरेक डिसिजन किन लिनुहुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ वेल्थ म्याक्सिमाइज गर्नु छ अरे कि, तपाईँलाई आफ्नो वेल्थलाई म्याक्सिमाइज गर्नु छ भनेपछि वेल्थलाई म्याक्सिमाइज गर्न के चाहियो, धेरै रिटर्न चाहियो। भनेपछि रिटर्न के हुन्छ, इम्फेसिस हुन्छ इन्भेस्टरको। अब रिटर्न म्याक्सिमाइज गर्न त चाहन्छ, तर रिटर्न सजिलै म्याक्सिमाइज हुँदैन। तपाईँले जति धेरै रिटर्न म्याक्सिमाइज गर्नु चाहनुहुन्छ त्यति नै तपाईँले धेरै रिस्क लिनुपर्ने हुन्छ होइन। Higher the risk higher the return भन्छौँ हामी फाइनेन्सियल मार्केटमा। अब रिस्क भनेको के हो भन्दाखेरि अनसर्टेन अफ फ्युचर रिटर्न्स होइन, फ्युचर रिटर्न अनसर्टेन छ, त्यो कारणले रिस्क क्रिएट हुन्छ। इन्भेस्टरलाई के अघि हामीले के एज्युम गरेको थियो, रिस्क एभर्स भनेपछि इन्भेस्टरलाई रिस्क खासै मन पर्दैन। उनीहरूले के चुज गर्छ, उनीहरूले सर्टेनिटी चुज गर्छ ओभर अनसर्टेनिटी। अघि हामीले 500को गेम चुज गर्छ भनेर भनेको थियौँ नि होइन, गेम वान चुज गर्छ रिस्क एभर्सले भनेर। जसै उसले के गर्छ, सर्टेनिटीलाई चुज गर्छ। अब यदि उसलाई रिस्क एज्युम गर्नु छ भने उसले रिस्क कुन बेला एज्युम गर्छ त? Let's understand this है त। जस्ट अ सेकेन्ड है, मलाई वान नोट सेयर भयो भने सेयर भयो भनिदिनु होला। वान नोट सेयर भयो है।
Yes sir.
So just a second है त। हामीहरूले के एज्युम गरेका थियौँ भन्दाखेरि इन्भेस्टरले रिस्क कुन बेला एज्युम गर्छ है त। इन्भेस्टरको रिस्क अज्युम है, when does investor assume risk भनौँ न, when does investor assume risk भन्दाखेरि सजिलो, if he gets higher return than risk he is assuming भनेको उसले लिएको रिस्क भन्दा यदि उसले हायर रिटर्न कमाइरहेछ भने उसले के गर्छ, त्यो रिस्क उसले के गर्छ, प्रिफर गर्छ। भनेपछि यहाँ हेर्नु है, एक्सपेक्टेड रिटर्न भनेको के हुन्छ भन्दाखेरि मैले आफ्नो पैसा अरू चाहिँ एउटा इन्भेस्टरले के गरेर हुन्छ भन्दा इन्भेस्टरले के गरेर हुन्छ, इन्भेस्टमेन्ट गर्दाखेरि आफ्नो पैसा सेक्रिफाइस गरिरहेको हुन्छ। पैसा सेक्रिफाइस किन गर्छ उसले? उसलाई एउटा रिस्क फ्री रेट त चाहियो चाहियो है, भनेको मिनिमम रेट अफ रिटर्न, मार्केटमा पाउने एकदम सेफ रिटर्न त उसलाई चाहियो चाहियो, प्लस उसलाई के चाहियो, रिस्क प्रिमियम चाहियो उसलाई। उसले जुन रिस्क अज्युम गरिरहेछ नि इन्भेस्टमेन्ट बापत, उसलाई त्यसको बापत के चाहियो, बेनिफिट चाहियो, उसलाई रिस्क प्रिमियम चाहियो। बिना रिस्क प्रिमियम उसले त्यो इन्भेस्टमेन्टमा उसले इन्भेस्ट गर्दैन है त। यो हामीहरूले अन्डरस्ट्यान्ड गर्नुपर्छ। तपाईँहरूले पनि जस्तै अब लेट्स चाहिँ मलाई यदि सेयर मार्केटबाट होइन रिस्क फ्री रिटर्न नै आइरहेछ भने मैले त्यसमा इन्भेस्ट गर्दिनँ। मलाई रिस्क फ्री रेट भन्दा केही एडिसनल चाहियो, किन भन्दाखेरि मैले त्यो एडिसनल रिस्क अज्युम गरिरहेको छु। यदि म ऱ्यासनल छु भने मैले सेयर मार्केटबाट त्यही रिस्क फ्री रेट नै एज्युम गर्दिनँ। मलाई लेट चाहिँ मैले फिक्स डिपोजिटबाट अरूले चाहिँ एकदम सेफ रिटर्न छ, मलाई सेफ रिटर्नले दिइरहेछ 10% भने मलाई यदि स्टक मार्केटले पनि 10% दिइरहेछ भने म त्यो स्टक मार्केट के को स्टक पर्चेस गर्दिनँ। किन गर्दिनँ भन्दाखेरि त्यसले मलाई के गरेन, it doesn't compensate you for additional risk. तपाईँले लिएको जुन एडिसनल रिस्क छ त्यसलाई कम्पेन्सेट गरेन, सो तपाईँले त्यो रिस्क अज्युम गर्नुहुन्न। तपाईँले रिस्क कुन बेला एज्युम गर्नुहुन्छ भन्दाखेरि यदि त्यसले तपाईँलाई रिस्क प्रिमियम दिन्छ, लेट्स चाहिँ 10%को सट्टा त्यसले मलाई 15% दिन्छ, 5% एक्स्ट्रा दिइरहेछ, मैले एज्युम गरेको रिस्कको सर्टेन पर्सेन्टेज त्यसले एडिसनल दिइरहेछ भने त्यो रिस्क प्रिमियम। अब यो रिस्क प्रिमियम कति हुनपर्छ भन्ने कुरा डिफ्रेन्ट मोडल्सहरू छ होइन, जस्तै क्यापिटल एसेट प्राइसिङ मोडल तपाईँहरूले पढिसक्नुभयो, म त्यसको डिटेलमा जाँदिनँ। सो एक्सपेक्टेड रिटर्न तपाईँको कति हुनपर्छ भन्ने कुरा यो इक्वेसनले हामीलाई दिन्छ है त। कुन बेला इन्भेस्टरले रिस्क अज्युम गर्छ भन्ने कुरा जस्ट इलस्ट्रेट गर्न खोजेको मात्र हो मैले यो इक्जाम्पलबाट। अब म तपाईँलाई फेरि अर्को कुरा सेयर गर्छु है। Let's again मैले स्लाइड नै प्रेजेन्ट गरेँ, स्लाइड भिजिबल छ है? हेलो,
भिजिबल छ।
Okay, so risk and return बुझ्यो होइन त। अब मार्केट एफिसियन्सी र थियोरेटिकल फेयर भ्यालुलाई एकचोटि अन्डरस्ट्यान्ड गरौँ। मार्केट एफिसियन्सी के होला होइन, let's understand this. So market एफिसियन्सीले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि एसेटको एउटा ट्रु इकोनोमिक भ्यालु हुन्छ अरे। ट्रु इकोनोमिक भ्यालु भनेको के, let's understand this है त। जस्तै तपाईँहरूले फाइनेन्सको यति धेरै क्वेसनहरू गर्नुभयो होइन, त्यो क्वेसनमा तपाईँहरूलाई म जस्ट एउटा क्वेसन देखाउँछु है। यो इक्वेसन तपाईँहरूले देखिसक्नु भएको होला, तर मैले एकचोटि जस्ट तपाईँहरूलाई देखाउन चाहेँ, त्यो भयो भने तपाईँहरूले बुझ्नुहुन्छ भनेर होइन। यो तपाईँहरूले धेरैचोटि देख्नु भएको होला। एकचोटि वान नोट भिजिबल छ है? Hello hello, one note visible छ है?
हजुर सर, छ।
ओके, सो तपाईँहरूले यो देख्नुभयो होला है, प्रेजेन्ट Value equal to future value upon 1 plus R power T। यो फर्मुला तपाईँहरूले देख्नु भएको छ? हेलो, यो देख्नु भएको होला है। यो एकदमै सिम्पल फर्मुला हो, यो केही कम्प्लेक्स छैन, यो तपाईँहरूले फाइनेन्समा देख्नु भएको। अब ट्रु इकोनोमिक भ्यालु भनेर हामीले कुनै पनि एसेटको कसरी एज्युम गर्छौँ भन्दाखेरि त्यसको जुन फ्युचर क्यास फ्लोज हुन्छ त्यो फ्युचर क्यास फ्लोजलाई हामीले एप्रोप्रिएट डिस्काउन्ट रेट होइन, त्यसले हामीहरूले डिस्काउन्ट गरिसकेपछि for a certain period of time हामीहरूले के पाउँछौँ, त्यसको ट्रु भ्यालु पाउँछौँ, त्यसको प्रेजेन्ट भ्यालु पाउँछौँ होइन, त्यसको इकोनोमिक भ्यालु के हो त्यो पाउँछौँ। अब इन्भेस्टमेन्टमा के हुन्छ अरे भन्दाखेरि तपाईँको मार्केट एफिसियन्सीले चाहिँ के भन्छ भन्दाखेरि यो जुन इकोनोमिक भ्यालु हामीले भनेको छौँ नि, यही इकोनोमिक भ्यालु चाहिँ एसेटको भ्यालु हुन्छ यदि मार्केट ऱ्यासनल छ भने है। मार्केट इरेसनल छ भने यो अनुसारको भ्यालु हुँदैन। जस्तै लेट चाहिँ मैले एउटा फर्मुला लगाएँ होइन, future value upon 1 plus आरको power T, यो फर्मुला लगाएँ, कुनै एउटा भ्यालु आयो, लेट चाहिँ स्टकको एउटा भ्यालु आयो, अब त्यही प्राइस हुन्छ मार्केटमा भन्ने कुरा होइन। त्यो कुन बेला हुन्छ भन्दाखेरि यदि मार्केट ऱ्यासनल छ भने। अब मार्केट ऱ्यासनल भनेको के भन्दाखेरि अघि मैले भने जस्तै रिस्क एभर्स होइन, इन्भेस्टरहरू पहिला रिस्क एभर्स हुनु पर्यो, सिमिलरली इन्भेस्टरहरू नलेजेबल हुनु पर्यो, उनीहरूसित कम्प्लिट इन्फर्मेसन हुनु पर्यो होइन, उनीहरूले ऱ्यासनल्ली एक्ट गर्नु पर्यो भने त्यो बेला के हुन्छ भन्दाखेरि economic value, fair value reflect हुन्छ मार्केटमा। अब डेरिभेटिभमा हामीलाई किन चाहियो थ्योरेटिकल फेयर भ्यालु भन्दाखेरि हामीले जस्तै अब के भन्छ भने अप्सन पढ्छौँ, फरवर्ड पढ्छौँ, फ्युचर पढ्छौँ, स्वाप पढ्छौँ, यो सबैको हामी के गर्छौँ, थ्योरेटिकल फेयर भ्यालु निकाल्छौँ होइन। थ्योरेटिकल फेयर भ्यालु निकालेर मार्केट प्राइस र थ्योरेटिकल फेयर भ्यालु म्याच भएको छ कि छैन, म्याच भएको छैन भने आर्बिट्राज प्रोसेसबाट होइन त्यो बेनिफिट लिन कोसिस गर्छौँ हामीले मार्केटमा, त्यो हुन्छ। त्यो आर्बिट्राज भनेको के हो म अहिले एक्सप्लेन गर्छु होइन, तर तपाईँले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि फेयर भ्यालु भन्दा एसेटको यदि मार्केट प्राइस डेभिएट छ भने त्यो बेला इन्भेस्टरहरूले त्यो सिचुएसनबाट बेनिफिट लिन कोसिस गर्छन्।